बाफ्रे बाफ, फिनल्यान्डमा 45,100 जना स्टुडेन्टहरूले एप्लिकेसन गरेछ यो अटमको जोइन्ट एप्लिकेसनमा। अब यत्रो धेरै स्टुडेन्टहरू सबै लिन्छ त भन्ने सबैलाई लाग्न सक्छ। यहाँ लिँदैन। यहाँ भनेको ओभरअल युनिभर्सिटी अथवा युनिभर्सिटी अफ अप्लाइड साइन्सको सबै ओभरअल कपेसिटी भनेको लगभग 10,000देखि 11,000को अराउन्डमा छ स्टुडेन्ट कपेसिटी, जसमा इयु, नन इयु होइन, हामी जस्तो अरू इन्टरनेसनल स्टुडेन्टहरू जति पनि छ, त्यसमा एक्सचेन्ज स्टुडेन्टहरू छ, यो भित्रको सबै मिलाएर चाहिँ यति भएको हो। अब यो एप्लिकेसन हेर्ने हो भने चाहिँ फिनल्यान्डमा युनिभर्सिटी अफ अप्लाइड साइन्समा 97%हरूको एप्लिकेसन परेको छ र 2% भनेको युनिभर्सिटिजहरूमा र युनिभर्सिटी अफ अप्लाइड साइन्स र युनिभर्सिटीको कम्बो प्रोग्रामहरूमा चाहिँ 1% गरेर चाहिँ ओभरअल डाटा चाहिँ अब स्टडी इन्फोले निकालेको यस्तो छ। अब यी सबै स्टुडेन्टहरूमध्ये ब्याचलर्स डिग्री प्रोग्राममा मात्रै 39,700 स्टुडेन्टहरूले चाहिँ एप्लिकेसन गरेछन् र मास्टर्समा मात्र 2,000 स्टुडेन्टहरूको एप्लिकेसन भएको भनेर चाहिँ यहाँ डाटा निकालेको छ। र अब यसलाई हेर्ने हो भने चाहिँ सबैभन्दा पपुलर, भनौँ न, बढी एप्लिकेसन परेको सब्जेक्ट चाहिँ के हो भनेर भन्नुहुन्छ भने बिजनेस एडमिनिस्ट्रेसन एन्ड ल भनेको बिबिए अथवा म्यानेजमेन्ट सेक्टरको लागि पहिलो ऱ्याङ्किङमा छ। त्यस्तै गरेर हेल्थ एन्ड वेलफेयर, जुन नर्सिङहरूसँग रिलेटेड छ, र अर्को भनेको कम्युनिकेसन टेक्नोलोजी, आइसिटीमा चाहिँ एप्लिकेसन परेको भनेर डाटा निस्केको छ। अब यसको रिजल्ट चाहिँ कहिले पब्लिस गर्छ त भन्दाखेरि जुन तपाईँहरूले अहिले यो एप्लिकेसन गर्नुभयो, यसको रिजल्ट पब्लिस चाहिँ स्टडी इन्फोमा नोभेम्बरको 21 तारिकसम्ममा सबै रिजल्टहरू चाहिँ पब्लिस गर्ने भनेर चाहिँ एउटा नोटिस जारी गरेको छ। अब फर्दर इन्फर्मेसनहरू हामी हेर्दै जाउँला। अब प्रि आइडेन्टिफिकेसनको कुराहरू छ। यो प्रि आइडेन्टिफिकेसनको कुराहरू चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा मैले बनाउने छु। आजको लागि चाहिँ यति नै। See you on next video, guys. Bye bye.